छाला चाहिँ हाम्रो शरीरको सबभन्दा ठुलो अङ्ग हो। यसले चाहिँ हाम्रो शरीरको मोस्ट अफ the भनौँ टाउकोदेखि लिएर खुट्टासम्म नै छालाले ढाकिएको हुन्छ। यो चाहिँ हाम्रो विभिन्न विकारहरूको लागि रोगबाट जोगाउने, किनभने छालामा हुने इम्युन सेल्सहरूले विभिन्न रोगहरूबाट जोगाउनुका साथै यो चाहिँ हाम्रो छाला चाहिँ एउटा सुन्दरताको प्रतीक पनि हो। छालामा हुने विभिन्न समस्याहरूमा मुख्यतया जाडो महिनामा देखिने कमनली चाहिँ सुक्खापना हो। यो चाहिँ किन हुन्छ भने हाम्रो चाहिँ सराउन्डिङ टेम्परेचर पनि कम भएको हुनाले, तपाईँको ह्युमिडिटी पनि कम हुने हुनाले तपाईँको छालाको चिल्लोपना कम हुँदै जान्छ। त्यही भएर कमनली सुक्खापना चाहिँ जाडो महिनामा बढी देखिन्छ। त्यो बाहेक कमनली देखिने भनेको डन्डीफोर हो। डन्डीफोर चाहिँ हाम्रो भन्नुपर्दाखेरि मोर देन 90% अफ the पपुलेसनमा कहिले न कहिले न कसैलाई कसैलाई तपाईँको डन्डीफोर एकपल्ट अथवा दुईपल्ट कसैलाई आएकै हुन्छ। त्यही भएर डन्डीफोर चाहिँ मोस्ट कमन भन्नुपर्दा चाहिँ मोस्ट कमन हो, जुन चाहिँ मेनली तपाईँको टिनेज तपाईँको 13 वर्ष, 12-13 वर्ष लागिसकेपछि देख्न सुरु हुन्छ र त्यो लगभग तपाईँको 20-25 वर्षमा आफै हराएर जान्छ। यो पनि तपाईँको समयमा उपचार गर्नुभयो भने तपाईँको दागहरूबाट लाग्नबाट जोगिन सकिन्छ। त्यो बाहेक अर्को कमनली देखिने भनेको चाहिँ तपाईँको दाद हो। दाद भनेको साधारण भाषामा भन्नुपर्दा फङ्गल इन्फेक्सन, जसलाई चाहिँ तपाईँको रिङवर्म पनि भनिन्छ। यो चाहिँ तपाईँको गोलो आकारको हुन्छ र साधारणतया तपाईँको फङ्गल इन्फेक्सन भनेको चाहिँ तपाईँको ओसिलो भइराख्ने भाग जस्तै काँचहरूमा चाहिँ बढी हुने गर्दछ। त्यो बाहेक दाद चाहिँ तपाईँको शरीरको अन्य भागमा साथै नङमा पनि देखिन्छ र 12 वर्षभन्दा मुनिको बच्चाहरूमा चाहिँ यो युजली कपालमा देखिने हुन्छ, जसलाई चाहिँ टिनिया क्यापिटिस भनिन्छ। यो पनि तपाईँको समयमा उपचार गर्नुभयो भने निको हुन्छ र यसमा चाहिँ मेनली तपाईँको हाइजिनसँग पनि रिलेटेड हुन्छ। त्यही भएर आफ्नो व्यक्तिगत सरसफाइमा बढी ध्यान दिनुपर्ने हुन्छ दाँतबाट जोगिनको लागि। अब त्यो बाहेक अरू छालामा हुने भनेको एलर्जी। एलर्जी भनेको चाहिँ तपाईँको एकदम एउटा ब्रोड टर्म हो, त्यो जसलाई पनि हुनसक्छ। र यो एलर्जी भन्ने कुरा चाहिँ तपाईँको खानेकुरादेखि लिएर तपाईँको इन्भाइरोमेन्टमा हुने तत्त्वहरूदेखि लिएर इन्फेक्सनहरूसँग पनि तपाईँ कीटाणुहरूले गर्दा पनि एलर्जी आउन सक्छ। यो चाहिँ तपाईँको एलर्जीमा चाहिँ तपाईँको मान्छेलाई तपाईँको जसलाई यो समस्या लागेको छ त्यसमा चाहिँ तुरुन्तै उपचार गर्नुका साथै तपाईँको एलर्जीमा चाहिँ मुख्य चाहिँ बस्नु नै एकदम जरुरी छ, किनभने यसलाई निर्मूल गर्न चाहिँ गाह्रो हुन्छ। त्यही भएर जे कारण हो त्यसबाट बस्नुभयो भने एलर्जीकोबाट तपाईँको एलर्जीलाई रोकथाम गर्न सकिन्छ। त्यो बाहेक अरू हुने भनेको इन्फेक्सन्सहरू। इन्फेक्सनमा तपाईँको ब्याक्टेरियल इन्फेक्सन्स, ब्याक्टेरियल इन्फेक्सनमा हुने चाहिँ तपाईँको साधारण तपाईँको फलिकुलाइटिसहरू, तपाईँको पिलो आउने, अनि तपाईँको खटिराहरू आउने, नाकको वरिपरि बच्चाहरूलाई इन्फेक्सनहरू हुने, त्यो चाहिँ कमन हुन्छ। त्यो चाहिँ ब्याक्टेरियल इन्फेक्सन हो। त्यो बाहेक भाइरल इन्फेक्सनमा तपाईँको जनै खटिराहरू अनि भाइरसको मुसाहरू आइसकेको छ भने त्यसलाई चाहिँ हटाएर नै फाल्नुपर्छ। तर तपाईँको जनै खटिरा अथवा चिकन पक्स जुन चाहिँ भाइरसले गर्दा हुन्छ त्यसमा चाहिँ तपाईँको सकेसम्म छिटो उपचार गर्नुभयो भने त्यसको सिभियरिटी पनि कम हुन्छ। त्यसले गर्दाखेरि तर यो इन्फेक्सन्सहरूमा पनि मेनली तपाईँले आफ्नो सरसफाइहरूमा ध्यान दिनुभयो भने चाहिँ त्यसबाट पनि जोगिन सकिन्छ। त्यो बाहेक अरू छालामा हुने समस्याहरूमा चाहिँ तपाईँको सोरियासिस। सोरियासिस भनेको चाहिँ तपाईँको नेपालीमा कत्ले रोग पनि भन्छ यसलाई। कत्ले रोग चाहिँ तपाईँको मुख्यतया जेनेटिक समस्या हो। यो चाहिँ तपाईँको बुवा आमालाई छैन भन्दैमा तपाईँलाई हुँदैन भन्ने जरुरी हुँदैन। त्यसैले यो चाहिँ तपाईँको बुवा आमालाई छ भने हुने चान्सेस चाहिँ बढी हुन्छ। तर यो चाहिँ तपाईँको सरुवा रोग होइन, यसबाट क्यान्सर हुँदैन। तर यो चाहिँ तपाईँको लङ टर्म हुन्छ एकदम, यसको चाहिँ रेमिटिङ कोर्स भन्छ। कसैलाई चाहिँ 6 महिनामा निको हुन्छ भने कसैलाई तपाईँको बल्झेर फेरि 20 वर्षपछि पनि फेरि आउन सक्छ या आउँदै नआउन पनि सक्छ। तर यसले चाहिँ तपाईँलाई घरिघरि समय समयमा दुःख दिइराख्न सक्छ। यसबाट बच्नको लागि चाहिँ तपाईँले छालालाई चिल्लो राख्ने, मेनली तपाईँको जोइन्ट्सहरू जस्तै आँख्लाहरू जसमा चाहिँ बढी तपाईँको हातहरू घिस्रिने छ भने त्यहाँ पनि बढी आउने गर्दछ। त्यसको लागि चाहिँ तपाईँले छालालाई मोइस्ट राख्नुपर्ने हुन्छ। त्यसको लागि नरिवलको तेलहरू लगाउने, मोइस्चराइजरहरू लगाउने र तपाईँको एकदम सिभियर छ भने चाहिँ तपाईँले डक्टरको सल्लाह लिएर उपचार गर्नु नै राम्रो हुन्छ। अरू तपाईँको छालामा हुन सक्ने भनेको पिगमेन्टेसन डिसअर्डर। पिगमेन्टेसन डिसअर्डर भनेको चाहिँ तपाईँको दुई किसिमको हुन्छ। यो चाहिँ हाइपर पिगमेन्टेसन अनि अर्को हाइपो पिगमेन्टेसन। हाइपर भनेको चाहिँ तपाईँको बढी देखिने रङको जुन शरीरमा रङ निकाल्ने कोशिकाहरू हुन्छ त्यसले गर्दाखेरि चाहिँ तपाईँको बढी हुन्छ। जस्तै तपाईँको कालो पोतो, चाया पोतोहरू आउने भयो होइन, जन्म दागहरू भयो, त्यो चाहिँ सबै पिगमेन्टरी डिसअर्डरमा पर्छ। अब चाया पोतो आउने कारण अर्कै हुन्छ होइन, तर तपाईँको यो जन्म दागहरूको फेरि उपचार अर्कै हुन्छ। यो एकदम ब्रड टर्म भएको रे तपाईँको डक्टरलाई देखाएर कुन अन्तर्गत पर्छ त्यही अनुसार उपचार गर्नु राम्रो हुन्छ। त्यो बाहेक तपाईँको हाइपोपिगमेन्टेसन डिसअर्डरमा तपाईँको दुबी भनौँ, सेतो दुबी अनि तपाईँको खैरो दुबी पनि हुन्छ त्यसमा। त्यो चाहिँ तपाईँको फङ्गल इन्फेक्सन हो। सेतो दुबी चाहिँ युजली अटो इम्युन हुन्छ। यो चाहिँ तपाईँको शरीरको जुनै भागमा पनि आउन सक्छ, तर तपाईँको उपचार गर्न गाह्रो हुने भनेको चाहिँ तपाईँको औँलाको टुप्पोहरूमा आउने, मुखहरूमा आउने, त्यस्तो औँलाको टुप्पो, खुट्टाको औँलाको टुप्पोहरूमा आउने चाहिँ गाह्रो हुन्छ। तर सेगमेन्टल भिटिलिगो, अङ्ग्रेजीमा चाहिँ यसलाई भिटिलिगो भन्छ, तर सेगमेन्टल छ भने चाहिँ शरीरको कुनै एउटै पार्टमा छ, एउटा मात्र छ भने चाहिँ त्यो साधारणतया उपचार गरेर पनि कम हुन्छ। त्यही भएर यो भिटिलिगो भन्ने समस्या अथवा दुबी छ भने तपाईँहरूले समयमै डक्टरको सल्लाह लिनुभयो भने चाहिँ उपचारमा मद्दत पुग्छ। त्यसैले भिटिलिगोलाई यो चाहिँ कस्तो सरुवा रोग पनि होइन, अन्त पछि अरूलाई तपाईँको बच्चा बच्चीलाई हुनुपर्छ भन्ने जरुरी पनि छैन। यो चाहिँ तपाईँले समयमा उपचार गर्यो भने ठिक पनि हुन्छ। त्यो बाहेक अरू भनेको चाहिँ तपाईँको क्यान्सरको समस्या हो होइन। तर क्यान्सर चाहिँ नेपालमा खासै त्यस्तो कमन छैन। तर क्यान्सर पनि तीन किसिमको हुन्छ छालामा हुने क्यान्सर। एउटा चाहिँ तपाईँको बेसल सेल कार्सिनोमा भन्छ, जुन चाहिँ अनुहारको तपाईँको आँखाको मुनि र मुखभन्दा माथिको भागमा, यो बिचको भागमा आउने गर्दछ। यो चाहिँ तपाईँको युजली सिङ्गल हुन्छ र एउटा मात्र हुन्छ र त्यसलाई समयमै निकालेर फाल्यो भने त्यस्तो समस्या पनि गर्दैन। र अरू हुने तपाईँको मेलानोमा अथवा स्क्वामस सेल कार्सिनोमा भनेको चाहिँ तपाईँको शरीरमा फैलिने गर्दछ। यसले चाहिँ शरीरको अरू अङ्गहरूलाई पनि असर गर्न सक्दछ। यसको लागि बेसिकली तपाईँले क्यान्सरबाट जोगिनको लागि चाहिँ घामको विकिरणहरूबाट जोगिनुपर्छ। बाहिर निस्किँदाखेरि तपाईँले टोपीहरू लगाउने, सनस्क्रिन लगाउने गर्नुभयो भने चाहिँ यसबाट जोगिन सकिन्छ। र शरीरमा कुनै तपाईँको यो यस्तो दागहरू देखियो भने चाहिँ जुन चाहिँ तपाईँको अचानक ठुलो हुन्छ, दुख्छ, तपाईँको घाउ हुन थाल्यो, ब्लिडिङ हुन थाल्यो, त्यसको साइज इरेगुलर हुन थाल्यो भने चाहिँ तपाईँले तुरुन्तै त्यसलाई निकालेर फालेकै राम्रो हुन्छ। छालाको समस्या धेरै किसिमको हुन्छ। सबै किसिमको समस्याहरूबाट बच्न चाहिँ बेसिकली छालालाई पनि सफा राख्नुपर्दछ होइन। छाला त्यसै यसको लागि दिनदिनै नुहाउने होइन, सफा पानीले नुहाउने, कपडाहरू सफा लगाउने, त्यो बाहेक भित्र लगाउने लुगाहरू पनि दिनदिनै चेन्ज गर्ने, सुतीको कपडाहरू लगाउने गर्नुपर्दछ। त्यो बाहेक तपाईँले नुहाइसकेपछि छालालाई मोइस्चराइज गर्नु पनि जरुरी छ। छालामा मोइस्चराइज गर्ने कुनै पनि मोइस्चराइजर क्रिम अथवा नरिवलको तेलहरू लगाउने, त्यो चाहिँ विशेष गरेर अझ तपाईँको जाडो महिनामा अझ विशेष गरेर नरिवलको तेलहरू लगाउने गर्नुपर्दछ। त्यो बाहेक तपाईँ बाहिर गएर आइसकेपछि मुखहरू धुने होइन, तपाईँको शरीरमा टाँसिएको फोहोरहरूलाई निकाल्नको लागि फेसवासहरू प्रयोग गरेर अनुहारहरू सफा गर्ने, हातखुट्टा धुने। खुट्टामा पनि तपाईँको फङ्गल इन्फेक्सन जुन कमन हुन्छ औँलाको बिचबिचमा आउने, त्यो चाहिँ तपाईँको पसिना धेरै आउने भएर हुने गर्दछ। त्यसको लागि पनि तपाईँले खुट्टाहरू राम्रोसँग धुनेका साथसाथै राम्रोसँग पुस्ने पनि गर्नुपर्दछ। त्यसले गर्दाखेरि पनि धेरै समस्याहरूबाट बच्न सकिन्छ। त्यो बाहेक खानामा चाहिँ तपाईँको अब पानीहरू प्रशस्त खानुपर्छ। पानी बाहेक तपाईँको फलफुलहरू अनि तपाईँको हरियो सागसब्जी जसमा चाहिँ तपाईँको एन्टिअक्सिडेन्टहरू हुन्छ, त्यसले चाहिँ तपाईँको छालालाई राम्रो गर्दछ। त्यो बाहेक तपाईँले सनस्क्रिन लाउनु पर्दछ। सनस्क्रिन पनि तपाईँको धेरै किसिमको आउँछ बजारमा, त्यो पनि तपाईँको छालाको टाइप हेरेर हुन्छ। तपाईँको चिल्लो अनुहार छ भने एक प्रकारको जेल सनस्क्रिन पनि जेल फर्ममा लगाउनु पर्ने हुन्छ। सनस्क्रिन लगाउँदाखेरि पनि तपाईँले 3 घन्टा 3-3 घन्टाको फरकमा लगाउनु पर्ने हुन्छ। र लगाउँदाखेरि तपाईँले एकदम लेप लगाए जस्तो अलिक बाक्लो गरेर लगाउनुपर्छ सुरुमा र त्यो बिस्तारै सोसिन्छ र तपाईँले 3 घन्टामा रिअप्लाई गर्नुभयो भने मात्र सनस्क्रिन इफेक्टिभ हुन्छ। नत्र भने तपाईँको जब कि घाम पिक आवरमा तपाईँको झन् सन प्रोटेक्सन हुँदैन। त्यही भएको भएर चाहिँ तपाईँले मोइस्चराइजर क्रिम अनि सनस्क्रिन चाहिँ लगाउनै पर्यो। त्यो बाहेक चाहिँ छालालाई टाइम टाइममा सफा गर्ने, क्लिन्जिङ गर्ने अनि स्क्रबहरू गरेर छालाको डेड सेल्सहरूलाई फाल्ने चाहिँ गर्नुपर्छ।